Where is the copy? Copy.
हाम्रो नि हिजै आउनु।
हामी हिँडिसकेको थियौँ।
त्यसले गर्दा भयो नि त है।
के हच्चा बनाएको?
अनि कति बजीसम्म झर्छन् यहाँ ल्याउनु नि? कति बजीसम्म ल्याउनुहुन्छ?
यहाँ 2 बजीसम्म
ए, त्यसपछि सकिने भयो।
लास्ट पऱ्यो भने उसो पानी सानी आयो भने फेरि 3 बजीसम्म हुनसक्छ, हावा पऱ्यो भने।
ए, हुन्छ ल।
बस्नु बाबु भित्र हिल्लो हेरेर कोरो भनेको त देखिरहेको 11 बजी
कति बजेबाट सुरु हुने भयो? 11 बजे।
है। के फेरि बस्नु बाबु भित्र
हुन्छ, होइन ठिक छ। यसो यहाँ बाहिर रमाइलो हेरेको।
अन्त यहाँ मोबाइल फ्याँकिन्छ कि म त कुरो त हेरिरहेको, मलाई बोलाउनु नबोलाएका
होइन, बोलाएर मैले तपाईँलाई बिजी हुनुहुन्थ्यो। लगभग कतिवटा यति हुन्छ दिनमा?
है।
सरदर कतिवटा झर्छन्?
यहाँ झर्छन् कहिले 300-400 पनि हुन्छ, नभए 100-150 त डेली हो।
डेली हुन्छन्। ए, सातवटै बारमा हुन्छन् के अरे होइन?
हजुर, हेरी हेरी छ,
कति भयो यहाँ उ गर्न थालेका?
हेरी छ, 12 पनि छ, 10 पनि छ, 7 पनि छ, 5 पनि छ। यहाँ आफ्नो चिनेको आफ्नो गरेर जाने यस्तो भएर गएर कन्ट्याक्ट गरियो भने 5 पनि झर्छ हुन्छ, नत्र भने 7 कम्पलसरी। अनि त्यहाँबाट 10 र 12, 10 इन्डियन, 12 गरेर जाने विदेश।
अलि उ भयो। अब खेतहरू त फेरि भाडामा होला होइन?
सबै भाडा।
खेत रोप्नुभन्दा भाडै जित्यो।
तिनीहरूले सालको गरेर जाने 40, 50, 35 तिरेका छन् भाडा। धेरै छन्, 12 जना छन् मान्छेहरू
ए, हाम्रो यताका पनि छन् कि टाढा?
है।
यताका पनि छन्? ए, यता को कसको छन्?
है,
यताका को को छन्?
यताका रेशम तोयानाथ,
ए, उनीहरूको पनि छ यहाँ?
हजुर रेशम तोयानाथ, अनि त्यहाँबाट हाम्रा रामलक्ष्मण आफ्नै लगायत ल्याएर गएर मिनी गुरुङ, मिनीहरू
ए, तोयनाथको कहाँनिर हो?
है तोयनाथको तल्लो जान्छ, तोयनाथको र उसको
तोयनाथको।
होइन त्यो पण्डित
तल्लो पर्छ।
ए, हाम्रो ती पण्डित होइन ती खेत।
यो छोए।
ए,
अनि अलिकति सोह्र अलिकति पनि पऱ्यो। अनि हाम्रो चाबुकोटका पऱ्यो, यो अहिले हामी बसेका छौँ।
ए,
अनि ठकुरी पऱ्यो छन् हाम्रो यताका मान्छे धेरै छन्।
ठिक छ ल, राम्रो भयो। अब त यहाँ सधैँ यहीँ बस्दै हुन्थ्यो यो,
हजुर,
उता त अब जान्न होला ठाउँ साँघुरो।
यहाँ बाहिरका मान्छे भनेको कुरो 1 कित्ता, 2 कित्ता,
हजुर,
3 कित्ता पऱ्यो, नत्र चाहिँ हाम्रो यताका मान्छे ठुल्ठुलो रकम खाने बाहिरको पऱ्यो। 50, 50, 80 बाहिरको पऱ्यो 3 कित्ता है।
वर्षको वर्षको त ध्यान
हजुर, हस्, सानो रकम मान्छे हामीले यहाँ माथि के गरिन्छ
केही गर्ने छैन, त्यत्तिकै छ के अरे। गर्नु पहिला गर्नेको भयो, अहिले पछि त केही गरेको छैन, त्यो त्यत्तिकै छ। त्यसलाई अब
चलाएर अहिले त के तपाईँले पोलिथिन बनाएको छन् कि शिवले के गर्दैछन् साँच्चै?
शिवको गुठीमा रहेछ त नि, गुठीमा परेछ बिचरा तिनको त्यत्तिकै
गुठिया परेको शिवले गुठिया पऱ्यो नपर्ने,
गुठीमा छ हेर्दा। अनि घर बनाउने भनेको छ त्यहाँ, अब हेरौँ
गुठीको पनि पुर्जा निकाल्ने मिल्छ के अरे,
हुन्छ र।
गुठीको पूजा निकाल्न मिल्छ, गुठीकै पूजा निकाल्न मिल्छ।
हो र, पास नै हुन्छ, गुठी गुठी पास हुन्छ।
हजुर, गुठीको पूजा निकाल्नु हुन्छ, पास हुन्छ, पास हुन्छ। तर के भने बिक्री वितरण पनि हुन्छ हुन त, तर के भने जोगावटी जिम्मेदारी हुनुपर्छ।
ए कसले गरे गुठीको पास?
कोर्टमा ढुङ्गा ठेक्का पुगेको हुनुपर्छ।
कसले गरे त पास गुठीको?
अब त्यसरी गएर नि त्यसरी ऊ हुलमुलमा परेको रहेछ भन्ने हुन्छ। अब त्यो हुँदैछ कुरो, नत्र भने गुठी नै प्योर गुठीमै ठहिरिएर गयो भने हुन्छ। के भने हामीसँग सम्झौता हुनु पर्यो, मसित सम्झौता हुनु पऱ्यो, अरू कुरोमा जान्दैन, मसित सम्झौता हुनु पऱ्यो।
किन तपाईँसँग?
म त पक्का गुठीवाला भएँ नि, म त पक्का गुठीवाला भएँ नि।
ए त्यहाँ
हाम्रो गुठीमा पुजो थियो, पुजोको जग्गा के भने अहिले त्यो नाप्ने हिसाबले अर्कोले यताउता गरिदियो, अहिले धरोटी जस्तो छ भनौँ न।
त्यहाँ
अब बिक्री वितरण गरौँ, नत्र हामीसँग बात, हामी त यहाँ तिलको तेल जान्दैन यो माथि, हामी त पूजावाला भयौँ नि गुठीको।
ए ए त्यस्तो हो। यो नि यहाँ भएको खेत पनि गुठीको हो?
त्यो गुठी पछाडि
त्यही कारण त्यो नेवारले गरेको रहेछ नि त्यहाँ।
नेवारको होइन,
होइन, उसले घर बनाएको नि त्यहाँ।
परेन, पूजा गर्दै गयो।
होइन होइन, उयो यहीँकै यो बनाएको घर
त्यही त नि, पूजा गर्दै गयो
कालिका गुठीको भन्थ्यो त फेरि।
होइन,
ए
कालिका गुठी परेन। अब गाउँमा त निर्माण मात्रै हो।
ए हेरौँ अब सानो सानो घर बनाउने सोचेको थिएँ र तत्काल अलि भएन, व्यवस्था भएन।
काली भक्तको पनि के जाने अहिले अलमलमा छन् यिनीहरू पनि के जाने। अब हुन त उनीहरूको ठुलो गएको, तर अलमलमा छन्, अलमलमा छन्।
तर गुठीमा रहेछ।
हेर्नु, त्यो पहिला चित्त काट्दाखेरि नि गुठीमा बनाइदिएको।
अँ
अब यिनीहरूले एक लोडमा ल्यायो भने, अब डोर आयो भने अब यिनीहरूले त्यो पैसा तिर्नै सक्दैन त, जग्गाको मूल्यै तिर्न सक्दैन।
तिर्नुपर्छ,
अब दर्ता गर्छु भने
तिर्नुपर्छ र।
पुजो गराउँछु भनेपछि अब गुठीलाई पर्दैन। गुठीलाई के भने हामीसँग सम्पर्क गऱ्यो भने हामीले यहाँ के अरे पुजो गर्न सकिन्छ।
अँ
पूजा गरेर आयो भनेपछि हामीले पुजो भने त्यसै के भने लो भनेर के अरे अन्त नगरिदिने कुरो भएन कि होइन बाबु। हामी त कति वर्षदेखिको के हामी त खटाएर लिन्छौँ नि, धेरै सोच त चाहियो नि।
ए
हामी त सालमा 12 माना तिलको तेल जान्छ,
अहिले पनि जान्छ?
जान्छ।
उता गहिरो साह्रो गएँ,
ए
हामीसँग त रसिदै छ नि बगैँचा छ,
त्यहाँबाट उता पिँडालु दुखेँ, जान सकिनँ।
ए
यता लुम्दानमा चाहिँ मेरो काम छैन, बात छैन, के जाने भनेर त्यहाँबाट फर्केर आउने, त्यहाँबाट यता आएँ, यहाँ बसेँ।
हामीले दिने हो। उनीहरूलाई आएर कनेक्सन गऱ्यो भने हामीले दिने हो, नत्र भने अब आफै ठुलो हुन्छ भने आफै होइन।
ए
आएन बसेको थिएँ, अब बसेँ नि खानु केही नखानु, बस्नुलाई मात्रै बस्नु बाबु बस्नु। कहाँबाट घर?
मेरो घर त यतै निर्माणे हो।
कसको छोरो हो र?
हाम्रो निर्माणे देवीलालका,
म रामुको।
ए त अनुहार त्यस्तै त्यस्तै
ओ दाइ,
अँ
मानेछु मैले।
ओ दाइ, हाम्रो निर्माणे देवीलालका नाति रामुको छोरा
अँ चिने चिने चिने, नाति रहेछन्, चिने। अनुहार त्यस्तै त्यस्तै रामुको जस्तो अनुहार माने। ए अँ
हजुरको उतापट्टि बाटो पऱ्यो है?
बाले
भन्नु
हजुर होइन।
चिन्नुहुन्छ देवीलाललाई?
कि भने जस्तो लागेको थियो।
देवीलाल भनेर चिन्नुभयो, रामुलाई पनि चिन्नुभयो भने क्या हो?
कसलाई?
यहाँ निर्माणे बाले
नचिन्ने। अँ
रामु रामु भन्ने चिन्नुभयो चिन्नुभयो
देवीलाल के? देवीलाल चाहिँ निर्माण देवीलाल भन्थे, उहाँकै नाति, छोराका छोरा।
हो।
उहाँहरू यता च्याङ्लीटारतिर हुनुहुन्छ।
धन्नै म त्यहाँ बिहाकै मैले नचिनेको लगाएर त्यो अलग्गै पऱ्यो त्यो बुढो लाएर होला।
कहिले आउनुभयो?
म हिजो।
बा मम्मीहरू सन्चै छन्?
हजुर सन्चै हुनुहुन्छ।
तपाईँ जेठा हो कान्छो?
म जेठो।
अनि माथि गएर आउनुभयो कि कहाँ बस्नुहुन्छ नि त?
माथि जान लाग्यो, वहीँ पोखरा बजारतिर बस्छ।
पोखरा बस्नुहुन्छ?
हजुर यतै बजारमा बस्छ।
जागिर सागिर त्यतै छ कि?
वहीँ यता उतै वहीँ गाउँमै छ, डुम्रेमा।
ए डुम्रेमा छ। ए बा मम्मीले के काम गर्छन् कि अब यो खेती किसानी त होला नि?
अरू अब त्यही खेती किसान अहिले गर्न छोड्यो, पहिला गर्नुहुन्थ्यो के अरे, सक्दैन।
सक्दैन त्यो बिचरा अहिले। कहिले कहिले आउने कसो कसो होला। अनि यहाँ जग्गा सग्गा चाहिँ त्यही घर भयो घडेरी छ कि छैन?
त्यही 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 अरू छैन के अरे।
केही छ कि के हो?
यता यो अमला बुढो थियो के
त्यो त छैन।
त्यो बेच्नु भयो के अरे
त्यहाँ छ घर बनाउने भने सकियो छैन, पैसा छैन।
त्यो माथि एउटा छापर बनाएर राखेको हुन्छ नि, हुन्छ नि गाउँ छोडेर।
रमाइलो लाएर यहाँ झरेको क्या, यसो एकछिन हेरेँ झर्ने बेला ट्याक्क। हाम्रो यहीँ मुनि एउटा खेत थियो भने चाहिँ त्यसै पछि कता कता हरायो।
यहाँ लाल पूर्जा भयो त थाहा पत्ता लाग्दैन
लाल पूर्जा नभएर त गाह्रो भयो।
त्यो।
गरेर हजुर पालादेखि गरेर खाएको।
त्यो त अब पत्तै लाग्न आएन। पूर्जा नबसी त कहाँ हो कहाँ भन्न धान्न
त्यो रेशमहरू त्योहरूको बिचतिर थियो भने चाहिँ
यहीँ हो के अरे यसमा त होइन, त्यो झन्डा छ नि, त्यो झन्डातिर हो के अरे।
यहीँ हो।
तिनीहरूले त्यहीँ तिनीहरूको चाहिँ नक्सा हेर्ने हो भनेदेखि तिनीहरू छुट्टिन्छ होला, कित्ता काट भएको
छुट्टिन्छ, पत्तै छैन, प्रमाण केही छैन।
हो त। तिनीहरू तोयनाथले र गेसाङलाई शुद्ध थाहा हुन्छ।
उनीहरूले त यही हो भन्छन्।
त्यहाँ पहिला चाहिँ तौदो रेशम र तोयनाथ छन्। त्यसपछि त्यहाँबाट माथिको चाहिँ गङ्गागिरी छ, गङ्गागिरी छ। गङ्गागिरीदेखि माथिहरू ठकुरीहरू छन्। अनि ठकुरीहरूका सानो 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 कित्ता छ क्या। अनि त्यसपछि चाहिँ नि आएर यहीँ उता आउँदाखेरि ठकुरीको पऱ्यो। यो चाहिँ नि रैका र कमलापतिको पऱ्यो। यो चिरो, यो चिरो सट्टै चाहिँ नि कमलापतिको पर्छ रैका।
पूर्जालाई है।
त्यो त पूर्ववालै हो। कमलको आएर पराल चाहिँ यहाँ बसेको 2 वर्ष लगभग 3 लाग्यो त्यो आएको थियो। आएर चाहिँ अनि परालले चाहिँ बाउको पालामा दुला बुढाले चाहिँ बन्दगी लिएर छन् 5000 कागजात नगरेको मुखले बन्दगी हुन आएको। त्यहाँबाट अहिले पलाएर आएर त्यहाँबाट पैसा बुझाइदियो। पैसा बुझाएर अनि त्यहाँबाट अहिले यहाँको यो क्षेत्रफलको चाहिने हेरेर यो चाहिँ उडानहरूले चाहिने पैसा हालिदिन्छन् कि हालिदिँदैन रहेछन्।
ए अनि यहाँ बस्नेहरूले पनि भाडा तिर्नुपर्छ पर्दैन
उनले पर्छन् 7,000 महिनाको महिनाको।
एउटाको? ए कसले लिन्छ त भाडा?
यही ठक्क लिनले दिन्छ नि।
ए
जति जग्गा दिएछ नि यो ठक्क, यो चाहिँ त्यही लिनले चाहिँ तिर्छन् क्या त्यसैलाई।
ए
अफिसले दिएको ठक्क के अरे उसैले तिर्छन्।
अब त्यही छेउमा जाने भयो भनेर सुन्थेँ मैले, अलिअलि पुरै जान्छ कि आधा जान्छ।
आज त उहाँ चाहिँ ताला छेउमै जाने गरे मान्छे हल्ला गरेर भने पैसा कहाँ के अरे।
त्यही भन्थ्यो अघि नै। त्यही ठेक्का लिनेवालासँग भेट भएको थियो है।
हो।
तपाईँको त्यो राम्रो भएको थियो सर, अब यता सर्ने भयो केही छैन भन्थ्यो।
ए भन्दामा कुरो त हल्ला त गर्छ।
त्यो त नदिए हुन्थ्यो सरकारले। ए होइन अब जाने हजुरको त उतापट्टि साइड पऱ्यो नि है, तोरा साइडतिर।
माथि गाउँमै गएर झर्नुभएको म त उतापट्टि हो के अरे, तोरा साइडपट्टि पऱ्यो। हाम्रै घर सर भत्क्यो के अरे,
के भएर भत्क्यो?
आफू घसिएन। अब पामे छ घर त
ए पामे घर छ कहाँनिर हो पामे?
पामेमा चाहिँ त्यो एउटा अहिले बनाएको नयाँ घर छ नि, त्यही नयाँ घरको अगाडि उसको त्यहाँ घर कसलाई चिन्नु त त्यो चैनपुरे थियो नि, चैनपुरे दोकान क्या, कपडा दोकान हो, त्यसो घर अगाडि।
अँ ए अँ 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 हो ए ल राम्रो ठाउँ रहेछ।
त्यस्तो छ।
बाटो पिच भएर उतै गइहाल्यो, तपाईँहरूको धेरै पनि छिर्यो है।
त्यो 49 सालमा घर बनाउँ यहाँ।
ए
अझ यहाँबाट तलै जानुपर्ने छ बरु, यहीँ रोकिएर बसियो।
बजारतिरै
अन्त यो चितवनतिर जानु पर्यो।
चितवन गएर के काम? काम छैन, काम छैन, यहीँ ठिक छ।
अन्त चितवनमा त अहिले त काम छैन हावा पानी हाल्यो त यहाँ।
हामी बेकार बा जानुभयो भन्ने पऱ्यो फेरि। हामी म त्यति अलिकति डाँडामा भएर नि यता आउँदैछु, गोलीबार सोलीबार यहाँ रहेको भए अझ बढी फाइदा हुन्थ्यो।
यो गोलीगाड बेच्न नपर्ने, यो बेचियो क्या त्यहाँ।
यसो छ, सबै कुरो आफ्नो भाग भोगमा।
त्यो त हुन त कति कति लेखेको छ त्यही बेलासँग भयो भोगियो।
त्यही हो, त्यही हो, त्यही
त्यहाँबाट अब कसैले लेखेको छ उसैले
त्यही।
माथि घर बनाउनु हुन्छ भाइ।
अब माथि घर बनाउनु झन् रह्यो त भनौँ र त्यो बास भए भइहाल्यो।
त्यो चाहिँ चाहिने, त्यो त त्यही नै हो, सर्न जता भए पनि हुन्छ। अब तपाईँहरूको जग्गा जमिन उहाँ पनि छ, उहाँको चाहिने मुजा ल्याएर खानुहुन्छ। माथि हुन्छ बनाउनु
उब्जाउ नै छैन खै, अब मान्छे खेती गर्ने कहीँ छैन, जम्मै बाँझो हुन थाल्यो।
टाल्यो हो त नि, अर्नी कसले अर्नी। अब आफू यसो चाहिने जागिर भएपछि जागिर सागिर लाउनु पऱ्यो, त्यो गर्दा त्यसमा बुढालाई काम छैन।
अब माथि चाहिँ बाटो अलि बन्यो भने
अब भन्छ
अब ढलान सलान भयो भने घरमा एक दुई एक वर्षपछि बनाउने भनेर सानसानो।
भन्छ बाटो त अब जाँदा पिच हुन्छ। त्यो बाटो त त्यसरी गएर वहाँबाट चाहिने गएर उता तोरा निक्लियो पनि
ए कोही माथि उड्दै रहेछन्,
ल अनि त्यसो
मेघरानीको डाँडा माथि माथि पुग्ने कि गाडीहरूलाई बन्द गर्न। 7000 जस्तो धेरै नै तिर्न पर्ने छ यहाँलाई।
ल अब अहिले मौकै भएको हो।
बराबर हो क्षेत्रफल।
क्षेत्रफल त अब यो क्षेत्रफल अनुसार होइन यो दोकानहरूले क्या, दोकानहरूले चाहिने महिनामा 7
त्यहाँ हाम्रो सबभन्दा राजुहरूको राम्रो छ जस्तो व्यापार बुढाको त्यहाँ
राजुको
फलफुल सलफुल चट्ट राखेको उनीहरू सिपालु छन् बुढी नै।
फलफुल राखिन्छ नि यताउता। बुढी सुपारी छ, ऊ पनि सुपारी छ राजु पनि।
एकछिनपछि उता उक्लिने भए।
अब त्यो 2 बजी त्यहाँ यहाँ हुन्छ, अनि 2 बजीपछि फेरि उहाँ जान्छन्, उहाँ खोल्छन्, उहाँ पनि अलिअलि बिक्री भइहाल्छ,
पहिल्यै यता बस्नुपर्ने हो, बुढाहरू यता र उता गरेर बिगारे।
खत्तम बनायो। अहिले जम्मा जग्गा सामान बेचे। त्यहाँ पनि अब यति त्यो चटपट लिएर बसेको थिइन् त्यो बुढी। अनि यहाँ बस्ने बुढालाई म त्यहाँ आउँदै बस्छु थिएँ कि त्यो उडान त यहाँ थिएन त्यतिखेर त। चटपट लिएर 500 रुपियाँ त्यो बुढा।